बिहान 5 बजेदेखि केटाहरूको प्रयास जारी छ। यहाँ यो ठुलो साङ्ला लट्ठाले चाहिँ यो चेन पुल्लीको माध्यमबाट उहाँ पर रुखमा बाँधेको छ, दुईवटा रुखमा बाँधेको छ देख्नुहुन्छ। अनि गाडीमा यो मुढा गाडीमा चाहिँ बाँधेर, गाडीको पट्टामा बाँधेर जगको माध्यमबाट माथि उठाउने प्रयास गरिरहेको छ। यो सानो यताको यो काठ चाहिँ हिजो यो प्रयोग गर्दाखेरि भाँचियो, यो भाँचिएपछि आज चाहिँ ठुलो काठ, ठुलो मुढा लिएर आएर जगको माध्यमबाट उठाउने प्रयास गरिरहनु भएको छ।
हो यो त भनाइन फेरि त्यो सानो भएर हो कि उयोहरू कस्तो बुलबुल बुल गरेर त्यो उठ्न थालेको त्यो यो टायर गरेर छोडेर पनि रातिमा 7 किलोमिटर हुन्छ नउठ्न के खुट्टा काटेर छोड्छ नि, के के गर्छ नि, भ्यान पल्टिन्छ नि। यो टायर गरेर छोडेपछि रातभरिमा आफै चाहिँ भ्यान फाल्छ जस्तो के। भाइ त्यो उता हेर्न त, ध्यान देऊ न।
ल हजुरहरूले यहाँ भिडियो गर्दाखेरि यति गर्ने हो भने यता हेर्नुहोस्, उयो ओभानो छ नि फलाम, त्यहाँ कति चिसो कति ओभानोमा छ त्यहीँ थाहा हुन्छ कि मैले भनिरहनु पनि पर्दैन।
हजुर हजुर, ए ए
अब त्यति आइसकेपछि तपाईँले आउने आएको नआएको तपाईँको कुरा हो।
अनि अहिलेसम्म तपाईँलाई यो यस्तो खालको गाडी निकालेको चाहिँ थियो कि थिएन?
यो फर्स्टचोटि यस्तो भेटर यस्तोमा गर्दाखेरि निकालेको छु मैले लगभग 3टा 4वटा। यो चाहिँ फर्स्ट।
यस्तो यो जमिनभित्रै यस्तो पानी जमिनभित्र भएको चाहिँ पहिलोपल्ट भनेपछि यो
यति माथि त अलिकति त देखियो रहेछ, यता त पुरै पुरिएको थियो।
हो भनेपछि यो निकाल्नु भयो भने तपाईँको लागि फरक अनुभव हुने भयो।
हजुर होइन, हामी निकालेरै जानुपर्छ सर, त्यस्तो त गर्नुहुन्न। मैले 5 दिनको टाइम दिएको थियो होइन। अब खास पहिला मैले जे सोचेको थिएँ यहाँबाट उद्घाटन गर्ने भनेर, पानी यत्रो माथि आइदियो, पानीले प्रब्लम गर्यो मलाई।
हो, पानीले चाहिँ कामलाई प्रभावित बनायो।
अलि उता भए त यो पानी यहाँ आउँथेन नि, उताको पानी आउँथ्यो।
तपाईँको जीवनमा कति जति गाडी निकाल्नु भयो होला त्यो फसेको गाडीहरू?
अनगिन्ती, मैले गिन्ती गरेर भन्न सक्दिनँ।
तपाईँ कसरी यो पेसातिर लाग्नुभयो त फेरि? यो त सजिलो काम त होइन।
यो अब हामी मिस्त्री मान्छे अब काम गर्दै जाँदाखेरि यही बढी रुचि भयो, धर्म पनि हुने, पैसा पनि आउने, दुइटै चिज।
सेवा पनि भयो, व्यवसाय पनि भयो होइन?
हजुर अब मान्छे च्यापिएको हुन्छ, अब निकालिदियो भने मलाई भगवान्ले कति धर्म दियो होला।
अनि कहाँ कहाँसम्म पुग्नुहुन्छ तपाईँ यस्तो गाडी निकाल्नलाई?
म बिरुवा नगरपालिका, हङ्सी, बुटोल, अनि यता स्याङ्जा पाल्पा, अनि कुस्मा बागलुङ।
तपाईँलाई खबर आएसम्म पुग्नुहुन्छ?
हजुर मलाई जतिले मलाई चिनेछ, यो यसको पनि कस्तो हुन्छ भने आफ्नो आफ्नो अब यो यसलाई देखाउन त कतिजना आइसक्यो, चितवनको आयो होला, अब मुगलिनको आयो होला, उनले छोडेको काम मैले गर्दिनँ। सबै चिज खानुहुन्छ, हरेस खानुहुन्न क्या जीवनमा, एक दिन प्रगति भइहाल्छ, आश लाग्छ मलाई।
पानी चिसो छ होइन, यो चिसो महिना पनि भयो।
ए यो अहिले के चिज हो, अस्ति आउने भए तपाईँ दङ पर्थ्यो, म यदि यदि गढेर निकालिरहेको
तपाईँहरू यहीँ बस्नुहुन्छ राति?
म त यहाँ म जाँदैन।
अरू साथीहरू?
हामी 5जना यहाँ बस्छौँ, 2जना गाडीमा, गाडी पनि हेर्न पऱ्यो, बाटोमा छ।
ए गाडीमा बस्नुहुन्छ। हो, पऱ्यो पऱ्यो, बाटोमा छ है।
हजुर
अब यहाँ यो सँगसँगै अर्को गाडी पनि अल्झेको होला भने केही अनुमान लगाउन सकिन्छ र?
यो सँगसँगै छैन
छैन है, यो कन्फर्म हो।
कन्फर्म।
अहिले हामीले कति कति क्षमताको यो यन्त्र उपकरण प्रयोग गरिरहेको छौँ?
तपाईँको 10 टन अनि 5-5 टन, यो 1.5 टन।
अरू सबै 5-5 टनको सानो भनेको यो मात्रै, यो हल्का फुल्का चिजहरूलाई समाउनको लागि बनाएको।
ए, अनि त्यो अरू लगाएको चाहिँ 5-5 टनको दुईटा, 10 टनको एउटा,
हजुर, तिनवटा 5-5 टनको।
ए तिनवटा छ। ए थप्नु भएछ।
यो तिनवटा छ, टाइबिको एउटा छ।
अझै पनि यन्त्र उपकरण अपुग भएको जस्तो छ र यहाँ?
छैन, मैले यो हिजो किनेर ल्याएको नाघाटबाट नयाँ
ए, नयाँ ल्याउनु भयो, काम त सफल गर्नै पर्यो।
नयाँ। हजुर,
अनि यो काठ चाहिँ तपाईँले यहाँ प्रयोग गर्न उपयुक्त काठ हो कि होइन नि?
यो उपयुक्त
उपयुक्त छ। एउटा त भाँचिएछ हिजो सानो भएर होला।
होइन। त्यो मैले उहाँले यता पश्चिमको बोली बोल्यो। यस्तो हो, कहाँ यो कुकाठ हामीलाई काम लाग्दैन कि कुकाठ हो तिनीहरू। कुकाठ अब म पाहाडमा हुर्किएको मान्छेलाई कुन काठ बलियो हुन्छ मलाई मात्रै थाहा हुन्छ। म पहिला सिकर्मी पनि हो, अनि काठको नामहरू सबै आउँछ मलाई।
ए, अनि तपाईँलाई यहाँ अरू तपाईँको आफ्नो चाहिँ कम्पनी बाहेक अरू कसले सहयोग गरिरहनु भएको छ?
हजुर, गर्नुभएको छ, उहाँ आउनुभएछ।
को हो उहाँ चाहिँ?
उहाँको उता पश्चिमतिर कहाँ रहेछ, सहयोग गर्न आउनुभएको छ।
हजुर, ए सेना प्रहरी पनि हुनुहुन्छ होइन?
ए, सेना प्रहरीले जति त सहयोग त कसैले गरेको छैन। आर्मी सेना अहिले सशस्त्र गणको आउनुभयो, उहाँहरूले धेरै सहयोग गर्नुभएछ।
सशस्त्र।
मैले जिन्दगी बिर्सिनुहुन्न।
अनि यहाँ यस्तो यस्तो काम हुँदै गर्दाखेरि जिल्ला प्रशासन कार्यालय तनहुँ, जिल्ला प्रहरी कार्यालय तनहुँ होला, उहाँहरूले चाहिँ के भनिरहनु भएको छ?
उहाँले कसरी हुन्छ निकाल्नु भनिरहनु भएको छ।
उहाँहरू हेर्न पनि आउनु भएको थियो यहाँ?
उहाँहरू त कन्टिन्यू ड्युटी खटाएको छ।
ए
आज मात्रै हो इन्सपेक्टर यहाँ अब फेरि सर नआउनु भएको, न त एक मिनट छोड्नुहुन्न।
हजुर,
बिचरा खानेकुरामा पनि उहाँले अब फेरि इन्सपेक्टरले बस्ने सहयोग गर्नुभएको छ मलाई। केही कमी भयो, केही प्रब्लम पऱ्यो सोधिरहनुहुन्छ। आज आउनु भएन, 2 खेप 3 खेप फोन गरिरहनुहुन्छ।
ए प्रगति के भयो भनेर उहाँले सोधिरहनु भएको छ।
होइन, दुःख सुख के छ, प्रब्लम के परेछ सोधिरहनुहुन्छ अब फेरि इन्सपेक्टर सरले। बाँकी मेरै जिल्लाकोले मलाई गरेको छैन, हाम्रो यो इलाका प्रहरीबाट त फोन आएको छैन, यता छैन। उहाँबाटै खटाउनु भएको इन्सपेक्टर साहबहरू हुनुहुन्छ।
ए ल ठिक छ, ठिक छ। यो सबैको साथ सहयोग तपाईँलाई छ।
एकदम आर्मी र सशस्त्रको अनि पुलिसको धेरै सहयोग छ मलाई।
भइसकेको थियो अलिअलि दबेको छ।
ए यता नजर छ न
सानो छ त हाम्रो 3 टनको।
छ।
यसले फुल यता तानिदिने, त्यसमा चाहिँ फुत्किन्न के, एउटाले यता तान्दै एउटाले यता।